करोडौं रकमको लगानीमा निर्माण भइरहेको सिक्टा सिचाई आयोजनाको नहर परीक्षणकालमै भत्किँदा स्थानीयहरू समेत आक्रोशित बनेका छन्। भत्किएको नहर अवलोकनका लागि गएका नेपाली काँग्रेस बाँकेको टोलीसँग नहरका विषयमा गुनासो राख्दै स्थानीयवासीले आयोजनाले आफूसँग गरेको निर्णय कार्यान्वयन नगरेको बताएका छन्। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाईको महादेवपुरी गाउँ विकास समिति 5 झिझरी खोलाको नहर केही दिन अघि भत्किएपछि नहरको गुणस्तरीयताका विषयमा नेपाली काँग्रेस बाँकेले आफ्नो ध्यानाकर्षण जनाउँदै आइतबार नहरको अवलोकन गरेको हो। सिक्टा सिचाई आयोजनालाई नहर निर्माण पूर्व नै आफूहरूले नहर निर्माणका लागि फिक्सिङ गरिने माटो राम्रो नभएर अर्को माटो राख्न गरेको निर्णय विपरीत गुणस्तरहीन माटो राख्दा अहिले नहर भत्किएको महादेवपुरी गाउँ विकास समिति वार्ड नम्बर 5 का श्रीधर उपाध्यायले बताउनुभयो।
योभन्दा अगाडि को गतिविधि सिक्टा सुरु हुनुभन्दा यहाँ फिलिङमा आएको छ सबै। यहाँ चाहिँ महादेवपुरमा छिर्ने बित्तिकै एकदमै सिक्टा फिलिङमा छ। फिलिङमा हामीले यहाँका स्थानीय मान्छेहरूले बारम्बार गएर सिक्टामा जाने यो फिलिङ माटो हो, माटो एकदम कमजोर अवस्था छ, यसलाई चाहिँ एकदमै खाद्नुपर्छ, नखादेर यहाँबाट जाने तपाईँले लिनु पाइँदैन भनेको अवस्था हो। यहाँ अहिले पनि माइकिङ छ, जानकारी गराएँ साथीहरू सबैलाई। र चाहिँ यहाँ अहिले चाहिँ झिझरीमा फुट्यो, यदि चाहिँ बिचमा फुटिदिएको भए मान्छेहरूलाई कस्तो अवस्था हुन्थ्यो यहाँहरूले सबैले महसुस गर्ने कुरा हो।
अहिले भत्किएको नहरमा फिलिङ माटो गुणस्तरहीन हाल्दा पानीले माटो बगाएर लगेपछि नहर भत्किएको बताउने स्थानीयहरूले सिक्टाले निर्माण गरिरहेको अन्य नहर पनि यसरी नै भत्किने आशंका गरेका छन्।
यो फिलिङ गरिरहेछ नि, यहाँ फिलिङमा आयो, यहाँ महादेवपुरी जब क्रस भयो तब फिलिङमा आयो। अनि त्यो फिलिङ माटो जुन थियो त्यो फिलिङ माटो यसले टारीको माटो हाले उनीहरूले पनि यसको अवस्था भएको सबभन्दा कमजोरी भन्ने त्यहाँनिर हो। त्यतिखेर हामीले भन्ने गरेका थियौँ यो टारीको माटो पछि तपाईँहरूलाई धोका दिन्छ, यो माटो हाल्दा नराम्रो होइन, यदि हाल्यो भनेपछि कम्पाउन्ड गर्दाखेरि अलि हिसाबले मिलाएर गर्नुहोस्, पानी छम्किएर गर्नुहोस् भन्ने कुरा हामीले गऱ्यौँ। तर उहाँहरूले अहिले त्यो कमजोरीले पनि अहिले फुट्ने अवस्था बढी भएको।
भत्किएको नहर अवलोकन पश्चात नेपाली काँग्रेस बाँकेले सिक्टा सिचाई आयोजनामा पुगी आयोजनाका निर्देशक सरोज पण्डितलाई ध्यानाकर्षण गराएका छन्। नेपाली काँग्रेस बाँकेका सभापति किरण कोइरालाको नेतृत्वमा गएको काँग्रेस बाँकेको टोलीले ठेकेदारले गरेको लापरवाहीलाई आयोजनाले हल्का रूपमा लिन नहुने बताउनुभयो।
यहाँ पनि धेरै डिफेक्ट छ भनेपछि तपाईँले कालिकाको चाहिँ त्यति मतलब फेमस भन्नुभयो, तर हामी त्यो फेमस होला, तर फेमस भए पनि हाम्रो यहाँको चाहिँ नहर र हाम्रो यहाँको सडक चाहिँ गडबड गरेर गयो भने त्यो जतिसुकै फेमस मतलब भएन।
अर्थै छैन। हजुर,
तपाईँहरूको पनि जिम्मेवारीभित्र के पर्छ भने ठेकेदारमाथि भरोसा गर्ने होइन, त्यसलाई चेक एन्ड कन्ट्रोल गरेर त्यो त राम्रो बनाउनु पर्यो नि।
छ, सही कुरा हो, सही कुरा हजुर, सही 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 कुरा।
आयोजना निर्देशक सरोज पण्डितले हस्तान्तरण नहुँदै मूल नहरमा क्षति पुगेकोले पुनर्निर्माणको जिम्मेवारी ठेकेदारको नै हुने भएकोले यसको मर्मतको काम उसैले गर्नुपर्ने बताउनुभयो।
धेरै चाहिँ चनाखो छौँ, धेरै चाहिँ सिरियस छौँ होइन, धेरै चिन्तित छौँ। र अनि अब यसबाट चाहिँ पाठ सिक्ने हो। पाठ हामी त्यतिखेर पनि हामीले एकदम अब्जर्भ गरेका छौँ होइन, डिजाइनको कारणले के हो कि भने डिजाइनमा केही सुधार गर्नुपर्छ भने त्यो हामी गर्छौँ होइन। तर कन्ट्र्याक्टरले चाहिँ उसले गर्नुपर्ने गिभन योभन्दा पहिला दिएका डिजाइनहरूमा चाहिँ उसको दायित्व हुन्छ, तर त्योभन्दा डिजाइनमा नयाँ केही कुरा गर्नु पर्यो भने उसले यसबाट गर्दैन, त्यो हामी नयाँ कन्ट्र्याक्ट गरौँला, नयाँ तरिकाले त्यसलाई सम्बोधन गरौँला होइन, त्यो चाहिँ अब त्यसरी जान्छ।
आयोजनाले सम्पन्न गर्ने कुल 45 किलोमिटर मूल नहरमध्ये 35 किलोमिटर खण्ड गत वर्ष सम्पन्न भएको थियो। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।